2082 असार 9 गते र आज बसेका बैठकहरूमा सुन चाँदी, जीआई वायर र आयुर्वेदिक औषधि सम्बन्धी व्यवसायीहरूले आर्थिक विधेयकमा प्रस्ताव गरिएका कर सम्बन्धी प्रावधान र करका दरहरूमा विषयमा दिएका निवेदन उप छलफल भयो। आर्थिक विधेयक सङ्घीय संसदमा विचाराधीन रहेको अवस्थामा समितिले तत्काल यस विषयमा निर्देशन जारी गर्नु सान्दर्भिक देखिँदैन। यद्यपि मुलुकमा रहेका उत्पादनमूलक उद्योगहरू विस्थापित नहुन् भन्ने राज्यका सबै जिम्मेवार निकायको मनसाय हुन्छ। आर्थिक विधेयक पारित भइसकेको छैन र यसमा संशोधनका लागि समय बाँकी नै रहेको छ र आर्थिक विधेयक पारित भइसकेपछि पनि आवश्यकता र औचित्य अनुसार नेपाल सरकारले करका दरहरू परिमार्जन गर्ने सक्ने नै छ। व्यवसायीहरूले राखेका मागहरूको सम्बन्धमा अध्ययन र विश्लेषण गरेर तथा आर्थिक विधेयक पारित भई कार्यान्वयनमा गइसकेपछि प्रारम्भिक प्रभावहरूको मूल्याङ्कन गरेर अर्थ मन्त्रालयले समितिसँग समेत छलफल र समन्वय गरी आन्तरिक उत्पादन प्रवद्र्धन हुने गरी उचित निर्णय लिनेछ भन्ने विषयमा समिति अर्थ मन्त्रालयको ध्यानाकर्षण गराउँछ। केही समस्या राखेर पनि र अर्थ मन्त्रालयका सचिवज्यूकै अगाडि के भन्यौँ भने यसमा बाहिर जसरी चाहिने बाहिर कुरा आएको छ त्यो अनुसारको यसमा फेरबदल गर्नुपर्ने अथवा पुनर्लेखन गर्नुपर्ने छ कि छैन भनेर हामीले सोधेर पठायौँ। त्यो पत्र आइसक्यो, त्यो आइसक्यो, पर्दैन भनेर आयो। अब राष्ट्र ब्याङ्कले पनि अर्थ मन्त्रालयले पर्दैन, त्यो जे जे गर्ने अर्थ समितिले नै गर्नु भनेर आइसक्यो हुनाले मैले जानकारी दिएँ। मैले यो पत्र चाहिँ आइसकेको छ हामीलाई। अब उहाँहरूले अर्थ समितिलाई नै चाहिँ यो कुरा सुम्पिनु भयो, पुनर्लेखन गरिरहनु नपर्ने भनेर चाहिँ पत्र आएको छ। त्यो एक एक कपी चाहिँ दिनको लागि मैले सचिवालयलाई चाहिँ राखिसकेको छ।